ल साथीहरू, अब म सुरु सुरु जाने हो। म त ठाउँ त्यही बाटो हो निकै। हेलो साथीहरू, नमस्कारै नमस्कार, गुड मर्निङ, सेवारो हो। सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु साथीहरू, सानो छोटो भिडियो लिएर। साथीहरू, मेरो यो च्यानल बादल पारीलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, जे जस्तो भए पनि कमेन्ट बक्समा पनि लेखिदिनु होला। र म अहिले बाहिर आइसकेको छु धेरै पर, र अब म भिडियो बनाउँदाखेरि अगाडिभन्दा पछाडिको सिन देखाउनलाई क्यामेरा पछाडि गर्छु है साथीहरू। के बिहानै आएको छु आज 4 बजी 4:15 निस्कियो होला सायद यहाँबाट, किनभने आज छुट्टी पनि हो, भरे जान्छु जस्तो पनि लागेको थियो, फेरि भरे यस्तो घाम तातिन्छ, त्योभन्दा बिहानै निस्किने। अब गएर एकछिन हाइवे हो, हाइवे यो खै कता कता जान्छ, यहाँदेखि निकै ठाउँ जान्छ, दोहा जान्छ, अनि अर्को खै के लुसेल कता कता जान्छ होला, साउदी रोड पनि छ यतै। साथी यस्तो आनन्द आउँछ है, आम्मो चिसो हावा, गर्मी गर्मी सबै कुरो मिसिएर बसेको, सबै मसला मिसिएर चाहिँ बनेको सब्जी जस्तै लाग्छ क्या यो बिहान चाहिँ। अलिअलि गर्मी पनि छ, थोरै हावा आइरहेछ, आनन्द सुस्त हावा चलिरहेछ है। अनि लाइटहरू झिलिलिली आम्मा यस्तो अझ नजिकै यता रुमसुममा त राति पनि यस्तो निस्किनुहुन्थ्यो क्या, आनन्द फिल हुन्छ नि। अब कति दिउँसोभरि काम गर्दा गर्दा थकित भएको शरीर यसरी चिसोमा निस्केर आउँदा कति आनन्द लाग्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यही भएर म अल्छी नमानिकनै बिहानै हिँड्ने हो, टट्ट आफ्नो स्वास्थ्यलाई पनि ठिक हुने, अलिकति यो दिउँसोभरि गर्मीमा तन्केको शरीर, नसा तन्केको, अनि बिहानसम्म एसीमा लरङ्ग लडिरहेको त आम्मा एसी कति चिसो हुन्छ, टक्क शरीरहरू त नि पुरा त्यो आइस जमेको जस्तो टक्क जमिरहेको छ। बरु यसरी सट्ट बिहान निस्क्यो, स्वस्थ रहौँ र निरोगी रहौँ बनाउँ क्या जस्तो लाग्छ। अब हुन त मलाई रोग लागिसकेको छ कति, अब किनभने मलाई एउटा पिनास बिग्रेको जस्तो लाग्छ, धेरै हाच्छिउँ आएर मैले जोर कसेर अलि सिँगानलाई सिँ गरेर फाल्ने भने मलाई नाकबाट ब्लड आइहाल्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर म रोगी भइसकेको छु, हेर्दा यस्तो स्वास्थ्य निरोगी जस्तो देखे पनि भित्र चाहिँ रोगी भइसकेको छु साथीहरू। यही सिन दामी लाग्छ क्या, यस्तो ठाउँमा हाम्रो चाहिँ कहाँ कस्तो ठाउँमा जन्म पाइएछ नि यहाँ। प्रकृतिले त दिएको सुन्दर ठाउँ छ नि, स्वर्गै हो नि, तर के गर्ने, स्वर्गमा दानवहरू बसेपछि स्वर्गलाई पनि नर्क बनाउँछ। विश्वले चिनेको नेपाल यस्तो राम्रो ठाउँ, प्रकृतिको धनी, जलस्रोतको धनी, के गर्नु, जलस्रोतको धनीमा माछा पौडी खेलेर बस्ने ठाउँमा गङ्गटै गङ्गटा बसेपछि कहाँबाट उन्नति होस्। दुलो खन्ने, वाङ पार्ने, पानी बगाउने जस्तो काम मात्रै गर्छ। त्यो भएर चाहिँ साथीहरू कति आनन्द छ र प्लेन पनि माथि गइरहेछ, कालो सुरु। सालो जिन्दगी के पाइयो क्या, जिन्दगी के पाइयो क्या। हुन त यो धरतीमा खुट्टा टेक्नु नै भाग्यमानी हो क्या हुनु चाहिँ, तर के गर्ने, आफ्नो ठाउँमा छैनौँ, पराई ठाउँमा छौँ है।
अर्काको देशमा गुलाम भएर काम गरिरहेछ, घर परिवार एकातिर छ, सम्झिनु बाहेक केही छैन, ज्यान एकतिर छ, तलमाथि केही भयो भने पनि खै कसले देख्छ र हौ। लासको मुढा बोकेर बक्सामा गएर देख्ने मात्रै हो, मर्ने बेलामा कोही पनि नदेखिने परदेशमा, न छोरा न बुढी न आमा न बाउ, यस्तो अभागी जिन्दगी पाइयो कि खै। भाग्यको रेखा पनि भगवान्ले कस्तो लेखिदियो दियो, कहिले यो रेखासम्म पुग्नुपर्ने हो भाग्यमा। सबैले दुःखपछि सुख आउँछ है भन्छ, खै मैले त दुःखपछि दुःखै मात्रै पाएँ जस्तो लाग्छ क्या। कहिले कहिले त सम्झिँदा भावुक पनि होइन्छ हो, मन रुन्छ क्या। अर्का देशमा आएर काम गर्नु परेको छ, जति नै राम्रो लाए पनि जति नै राम्रो खाए पनि मन कहिले ढुक्क हुँदैन, के गर्ने। ज्यान छ मेरो परदेशमा, मन छ नेपालमा, आमा साह्रै गाह्रो परदेशी जिन्दगी। यस्तो रुनु मन लाग्छ क्या यस्तो गीतहरू सुन्दाखेरि चाहिँ। जिन्दगी के रहेछ हौ, जिन्दगी छ्या, के जिन्दगी पाइयो क्या। आज छुट्टी, काम त टन्नै छ, त्यही पनि अब उनीहरूलाई फाइदा हुन्न होला, त्यही भएर पनि हो काम दिँदैन। अब आज बसाएको, भोलि शनिबार यस्तो पेल्छ असारमा गोरु पेले जस्तै। कस्टमरहरू पनि अब शनिबार बिहानै दिन्छु तेरो सामान भनेका हुन्छन्, अनि आउँछ गुट्टु टुट्टु टुट्टु, अनि मेरो को शनिबार देने को बोला क्यों अभी तक नहीं है भन्दै किरकिर गर्छ। अब हामी पनि अब के भन्नु, अब मेन मान्छेले नै आइज भनेपछि आउँछ उनीहरू, सामान सिद्धिएको हुँदैन, अनि अलिक हिट स्पिड गर्नुपर्ने हुन्छ क्या काम। साथी हो, के गर्ने जिन्दगीमा, हाँसिरहेको साइली जोबन हाम्रै हो। खाडीमा बस्ने नेपालीहरूलाई एउटा सन्जु मोक्तान भन्नेले के भन्दैछ नि, मैले त त्यति राम्रो नै हेरेको छैन हो। के साह्रो गाली गरेको ए आमा हो, बोल्नेले त बोल्यो बोल्यो, त्यसको शाखा सन्तान सबैलाई पिरोल्यो नि। हे भगवान्, किन बोल्नु त्यसले त्यसरी, है तेरिका आमामा हट। सामाजिक सञ्जालमा आएर चाहिँ यसरी नबोलौँ है जतासुकै। त्यसरी गाली गर्दाखेरि आफूलाई मात्रै पर्दैन, आमा बाउ दाजुभाइ छोरा छोरी भएको सन्तान जति सबैलाई गाली आउँछ। त्योभन्दा बरु सामाजिक सञ्जालमा आएर चाहिँ विदेशमा बस्ने यस्तो, स्वदेशमा बस्ने यस्तो चाहिँ नभनौँ है, जे छ त्यसैमा चित्त बुझाउँ है। ए आमा हो, त्यस्तो गाली त नखाउँ हो, बरु सामाजिक सञ्जालै नचलाउँ हो। साथी हो, जिन्दगीमा केही गर्छु भन्ने सोच त छ, खै समयले मलाई कहाँ पुर्याउने हो, यही पिर लाग्छ। मेरो सोचाइहरू, मेरो उद्देश्यहरू, आफ्नो उद्देश्य र सपनाहरूलाई मध्यनजर गरेर चाहिँ चट्ट सङ्घर्ष गरिरहेको छु। जुन जुन सङ्घर्ष मैले गरेको सङ्घर्ष, मैले गरेको मेहनतहरू सधैँ म पुकार्छु क्या भगवान्हरूप्रति, पाथिभरा माता माङ्गरलाई सबैलाई पुकार्छु कि मैले गरेको तपस्याहरू, मैले गरेको उद्देश्य, मैले रोजेको सपनाहरू सधैँ पुरा होस् है भन्दै मेहनत गर्छु। खै अब पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, तर पनि मेहनत चाहिँ गरिरहेको छु है। मेहनत गरे फल पाइन्छ भन्छन्, खै अहिलेसम्म मैले मेहनत गरेर फल पाइहालेको चाहिँ छुइनँ, मैले रोपेको फुल अब बिरुवा हुर्केर चाहिँ हुर्केर फुल्न थालेको छ है। फुल्दै फुल्दै जाँदा फल लाग्ला, फल लागिसकेपछि पाक्ला, पाकेपछि चाहिँ खाउँला भन्ने चाहिँ सोच छ। खै अब हेरौँ, जिन्दगीमा मेहनतको फल कहिले खाने। मैले यति वर्ष उमेर पुगिसक्यो, 40-42 वर्ष पुगिसक्यो, क्रस भइसकिसक्यो। अब मर्ने दिन पनि कति नै होला र हो। धेरै बाँचे, 20-30 वर्ष बाँचेला कि बुढो होइन्छ, त्यो पनि खै अहिलेको युगमा त त्यति बाँच्नु त धेरै नै धेरै नै हो। यो समयको अनुसार हामीले हरेक कुरो खाएकै कुरोहरूमा पोइजन खाइरहेछौँ। खाना खायौँ, दाल भात खायौँ, के गर्ने। अहिलेको समयमा विष आजी नहाली केही हुन्न। त्यही भएर पहिला पहिला बाजेहरू त्यतिखेर झोडामा मलै नहाले धान लड्ने गरी लड्ने लड्ने गरी फल्थ्यो। अनि त्यतिखेर यस्ता युरिया सिउरिया पनि थिएन होला। अनि अब अहिले हेरेर चाहिँ युरिया नहाले फल्दैन, डिएपी अरे इएपी अरे खाल सबै खाएर सबै। ओ साथी हो, अब म फर्केँ है। अब म फर्किएको साथी हो है। चट्ट अब फर्केर रुममा जाने हो, चिया सिया बनाउने खाने। साथीहरू सुतिरहेछ, बाहिर बसेर एकछिन फोन गर्ने। के गर्ने साथी हो, जिन्दगीमा मरेर लानु केही छैन। अब जति जे जस्तो भए पनि, जसरी जे गरे पनि फोन सोन गर्नु पर्यो घरतिर, अनि फोन गर्ने। हुन त सबैजनाले आफ्नो आफ्नो हातमा हात मिलाएछ, हातमा हात मिलाइयो भने त सबै कुरो छिट्टै हुन्थ्यो, सरसहयोग हुन्थ्यो। घाम निस्किन थाल्यो है साथी, अब घाम निस्किन थाल्यो। म अलिक स्पिड गएँ, मेरो भिडियो चाहिँ अलि साह्रै हल्लिन्छ होला सायद। अब एउटा सेल्फी लट्ठी चाहिँ पाउँछ अरे, त्यो चाहिँ जति आफू आफ्नो हात हल्ले पनि मोबाइल हल्लिँदैन अरे, त्यो हेर्नुपर्ने छ। मैले यसमा लागि पऱ्यो भने त मैले धेरै सामान किन्नु पर्ने छ। र अब यो म बसिन्जेलसम्म मैले यहाँनिर भिडियो अपलोड गर्ने यसरी लगभग 2 साल त बस्छु नै म, 6-7-8 महिना त भइसक्यो, 2 साल पुग्न अझै छ। र त्यतिन्जेल बसिन्जेलसम्म यसको नतिजा कस्तो हुन्छ होइन, कतिको यो युट्युबमा मेहनत गरेको नतिजा कतिको राम्रो हुन्छ, त्यही अनुसार फेरि घर गएर पनि निरन्तरता दिनेछु। घरमा फ्यामिलीसँग खेतमा गरेका कामहरू अनि यसो डुल्न गएका दिनहरू सबै कुरो गर्दै दिनमा एउटा भिडियो चाहिँ अपलोड हुन्छ जसरी भए पनि। त्यसको नतिजाहरू कस्तो पाउँछु, ठिकठिकै छ। अब हुने जस्तो छ भने त्यसलाई चाहिने औजारहरू म लिनेछु। धेरै छन् औजार, क्यामेराहरू भयो, अपलोड गर्नको लागि मोबाइलमा भन्दा ल्यापटपमा अलिक सजिलो हुँदो रहेछ। यिनीहरू लिनु खै साधारण नै हो, त्यति खासै पैसाको आवश्यक महँगी छैन। यिनीहरू त म लिन्छु जस्तो पनि लाग्छ, तर आफ्नो लिएर मात्रै भएन कि मैले गरेको मेरो खेती कतिको उन्नति दिन्छ, खेतीले अन्नबाली कतिको दिन्छ, त्यही अनुसार गर्छु। साथी हो, मेरा भाइहरू बहनों, मेरा भाइहरू बहनों, मेरा यस यूट्यूब चैनल बादल पारि में मेरा दोस्त पूरा, मेरा पूरा दोस्त मेरे को लाइक शेयर सब्सक्राइब कर दो और मेरा वीडियो देख के थोडा इन्जोय करो बस। हिन्दी पनि त्यति राम्रो बोल्न आउँदैन, हुन त के बोल्नु हिन्दी जस्तो पनि लाग्छ है, आफ्नो मातृभाषा आफ्नो नबोलेर हिन्दी के बोल्नु जस्तो। ल साथीहरू, अब यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, जहाँ बसेर हेरे पनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्ने साथीहरूले लाइक र सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्नु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। हवस् त साथीहरू, यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। जाँदा जाँदै म एउटा के कुरा चाहिँ के गर्छु भने, तपाईँहरू जहाँ जसरी बसे पनि, अब खाडी मुलुकमा जहाँ हुनुहुन्छ, जुनसुकै देशमा भए पनि आफ्नो घर परिवारलाई चाहिँ फोन गर्नुहोला, आफ्नो परिवारसँग रमाउनु होला होइन। परदेशमा बसेर सबै जति नै दुःख पीडा पाए पनि परिवारसँग हाँसो मजाक ठट्टा गरेपछि एउटा बर पिपलको चौतारामा बसेर आनन्दले शीतल छहारीमा बसे जस्तै लाग्छ क्या, जस्तै हुन्छ क्या। त्यसैले घर परिवारलाई फोन गर्नुहोस्, छोराछोरी सबैलाई माया गर्नुहोस्। यही नै मेरो सुझाव सल्लाह छ। ल साथीहरू, यो भिडियोलाई मैले यहीँ अन्त गरेँ है। गुड बाई साथी हो।